विदेशमा आएका केटी मान्छेहरूभन्दा केटा मान्छेलाई एउटा यस्तो एउटा कुरा चाहिँ यति धेरै सताउँदो रहेछ, यति धेरै सताउँदो रहेछ। सायद म जस्तै हजारौँ युवा, लाखौँ केटा मान्छेहरूले चाहिँ यो काम चाहिँ गर्नुहुन्छ होला। यो नगरेसम्म चाहिँ गाह्रो छ यो ठाउँमा है। केटीहरूले त अब यो चाहिँ गर्दैन होला कि गर्छन् होला, गर्दैन होला, त्यो कल्पना नगर्नु, यो चाहिँ गर्दैन होला। तर केटा मान्छेलाई चाहिँ यो नभएसम्म चाहिँ केटा मान्छेलाई चाहिँ बहुतै गाह्रो, बहुतै गाह्रो, बहुतै गाह्रो हुने रहेछ विदेशमा होइन। यहाँको समय, यहाँको भनौँ न, यहाँको समय, यहाँको घडीको सुई अनुसार दौडिँदै गर्दाखेरि यो कुराले चाहिँ एकदमै धेरै सताउँदो रहेछ साथीहरू। यो मलाई लगायत धेरै मान्छेहरूलाई यो चाहिँ समस्या छ होला। समस्या के हो त भन्दाखेरि अब ढिला नगरी तपाईँलाई भनिहाल्छु। हेर्नुहोस् यहाँ यो कस्तो छ कटिङ ठिक छ? यो कटिङ हेर्नु साथीहरू, मैले आफै काटेको हेर्नुहोस्, यो कपाल मैले आफै काटेको। किन भन्नु होला, अब यहाँ चाहिँ टाइम मसँग चाहिँ समय नभएर है, अब फेरि अरू कोहीले केही भन्नुहुन्छ, कोहीले के भन्छ मलाई थाहा छैन, तर चाहिँ मसँग समय नभएर अब हेर्नुहोस् यहाँ कान एकदमै यो उ गरिसक्यो, हेर्नुहोस् कान चाहिँ झ्याप्प बनाइसक्यो। अनि त्यसपछि मलाई यो कान खासै कपालले छोएको खासै त्यति धेरै मन पनि पर्दैन थियो। फेरि अब के गर्ने आइडिया त लाउनु पऱ्यो। अब कपाल काट्न कहिले अब अर्काको कपाल नकाट्ने मान्छे, मलाई खासै कपाल सपाल काट्न आउँदैन हेर्नु साथीहरू है। तर पनि के हो नि त, अब मेसिन हान्ने हेर्नुहोस्, जिरो हान्ने, अब यति भए त भयो नि त दुई चार दिन। अब यहाँको मान्छेलाई सोध्ने भने के गरिरहेको छ भने ए यो त न्यू स्टाइल। यहाँ मान्छेहरूले यो काटिसकेपछि ओहो कसले काट्दियो तेरो कपाल, कहाँ काट्यो, खतरा डिजाइन छ भन्छ नि यतातिर मान्छेहरूले। अब हाम्रो नेपाल जस्तो ट्याक्क चारैतिर मिलाएर काट्नुपर्छ भन्ने छैन। यहाँ त अब जतातिर मन लाग्छ, कतिले यतातिर मात्रै काटे हुन्छन्, कतिले यतातिर मात्रै काटे हुन्छन्, कतिले अगाडितिर मान्छेको चित्र अथवा अरू के को चित्र पनि बनाएको हुन्छन् होइन, कपालको डिजाइन के भन्नाले आफ्नो आफ्नो डिजाइन हो। यो चाहिँ मलाई एकदमै यो चाहिँ मेरो फेभरेट डिजाइन हो भन्ने कुरा पनि गरेँ क्या यहाँ धेरै मान्छेहरूले। त्यही भएर यस्तै छ साथीहरू विदेशमा यहाँको समय र परिस्थिति अनुसार दौडिँदै गर्दाखेरि यसरी आफै कपाल काट्ने, आफै चाहिँ यसो मेसिन सेसिन चाहिँ आफ्नै टाउकोमा घुमाउने दिनहरू पनि आउँदो रहेछन्। यही हो तपाईँहरूलाई फेरि अन्यथा फेरि केटाहरू त पुरै सोचिसक्यो होला नि होइन, त्यस्तो केही होइन। कपाल चाहिँ यहाँ एकदमै समस्या हुन्छ है विदेशमा चाहिँ कपाल काट्न। मलाई चाहिँ टाइम पनि मिल्दैन, यस्तै छ अब टाइम नमिलेर भनौँ न होइन, अब काम गर्दै गर्दा अलिकति टाइम नमिलेर यस्तै यस्तै हुन्छ। फेरि यहाँ जस्तो नेपाल जस्तो भन्ने हुँदैन, यहाँ त अब टाइम अनुसार जानुपर्छ। फेरि टाइमभन्दा ढिला गएपछि पनि हेयर कटिङहरू बन्द भइहाल्छन् होइन। अनि त्यस पछाडि चाहिँ यहाँ फेरि कुनै कुनै दिनहरूमा चाहिँ बन्दै भन्ने हुन्छ, बन्दै हुन्छ। हाम्रो नेपाल जस्तो खोलिदेऊ न दाइ भन्ने कुरा हुँदैन। त्यही भएर यस्तै छ साथीहरू परिस्थिति। म जस्तै को हुनुहुन्छ, को को कति हुनुहुन्छ विदेशमा, अनि त्यस पछाडि चाहिँ कसले यस्तो गर्नुभएको छ ट्याक्क तपाईँहरू पनि तल कमेन्ट गर्नु होला। नयाँ हुनुहुन्छ भने ट्याक्क सब्सक्राइब बटन दबाएर चाहिँ झ्यामझुम मलाई चाहिँ सब्सक्राइब गरेर साथ दिनु होला है त साथीहरू। ल, see you next video.